नमस्कार, स्वागत छ नेपाल स्मार्ट लोकसेवा च्यानलमा। नेपाल स्मार्ट लोकसेवा च्यानलले लोकसेवा सम्बन्धी विविध जानकारीहरू तपाईहरु सामु प्रस्तुत गर्दै आइरहेको छ। विगतदेखि हालसम्म हामीले विभिन्न सामान्य ज्ञान, आइक्यू, रिटन पेपर सम्बन्धी विविध जानकारीहरू, साइन्स म्याथका जानकारीहरू हामी राखिसकेका छौँ। तपाई हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हाम्रो यस भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो यस नेपाल स्मार्ट लोकसेवा च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गर्नुहोस्, जसले गर्दा लोकसेवा सम्बन्धी विविध जानकारीहरू, सामग्रीहरू, नोटहरू तपाईहरूले बेलैमा प्राप्त गर्नुहुनेछ। तपाईलाई हामीले यसपालि स्थानीय तहको सहायक चौथो र सहायक पाँचौँको द्वितीय पत्रको सम्पूर्ण पिडिएफ नोट मात्र रु 500 उपलब्ध गराउने भनेर नोट तयारी गर्दैछौँ। सहायक स्तर चौथो र सहायक स्तर पाँचौँको जुन कम्प्लिट नोट छ, अहिले नयाँ पाठ्यक्रम अनुसार बनेको, सिलेबस अनुसार बनेको पिडिएफ नोट रु 500 मा उपलब्ध हुनेछ। नेपाल सरकारका शाखा अधिकृतद्वारा पाठ्यक्रम अनुसार तयार पारिएको र साथमा आवश्यक फिडब्याक पनि उपलब्ध गराइने। तपाईहरूलाई हामीले पिडिएफ पठाउँछौँ, दिनौँ जस्तो पिडिएफहरू पठाउँछौँ र त्यसको तपाईहरूले पिडिएफ हेरिसकेपछि विविध क्वेसनहरू तपाईँले हामीलाई मेल मार्फत अथवा फोन मार्फत अथवा म्यासेन्जर मार्फत अथवा कुनै मार्फत तपाईँले हामीलाई पठाउन सक्नुहुनेछ। त्यसको हामीले सकेसम्म फिडब्याक दिने प्रयास गर्नेछौँ। नोट र फिडब्याक उपलब्ध गराइने 100 जनालाई मात्रै, अहिले सीमित सङ्ख्यालाई मात्रै हामीले यो प्रयास थालेका छौँ। अहिलेसम्म हालसम्म 7 जनाले पिडिएफ फाइल लिइसक्नु भएको छ र तपाईँहरूले पनि बेलैमा आफ्नो प्रति सुरक्षित गर्नको लागि म अनुरोध गर्न चाहन्छु। यस पिडिएफ फाइल पाउनको लागि यी नम्बरहरूमा सम्पर्क गर्नुपर्नेछ। सम्पर्क नम्बर 9856017467 रहेको छ। शाखा अधिकृत नन्दप्रसाद भट्टराईको सम्पर्क नम्बर। त्यस्तै गरी साथै 9841933614 शाखा अधिकृत पुष्पराज शर्मा हुनुहुन्छ, उहाँलाई पनि सम्पर्क राखेर तपाईँहरूले पिडिएफ फाइल प्राप्त गर्न सक्नुहुनेछ। अब आजको सुरुवात गरौँ। आज मैले विशेष गरी चौथो तहको लागि उपयुक्त हुने खालको नेपालको राजनैतिक विभाजन, सरकारका तहहरू र विविधतामा एकता भन्ने टपिकलाई लिएर आएको छु। विविध प्रश्नहरूमध्ये मैले प्रश्न नम्बर 2 छानेको छु। हाम्रो पिडिएफ फाइल मध्येको प्रश्न नम्बर 2 यहाँ प्रस्तुत गर्न खोजिएको छ। विविध प्रश्नहरू तपाईँहरूले पिडिएफ फाइलमा पाउन सक्नुहुनेछ माथिको नम्बरमा सम्पर्क राखिसकेपछि। नेपालको राजनीतिक विभाजनबारे लेख्नुहोस् भन्ने प्रश्न रहेको छ। यसलाई नेपालको राजनीतिक विभाजन त्यति पुरानो इतिहास भेटिँदैन। नेपालको राजनीतिक विभाजनको त्यति पुरानो इतिहासहरू हामी खोज्दै जाने भने पाउँदैनौँ। कतै लिच्छवीकालका कुराहरू, जयस्थिति मल्लका कुराहरू पनि भेट्ने गरिन्छ। तथापि राणाकालमा वीर शमशेरले पहाडतर्फ 23वटा जिल्ला र तराईतर्फ 12वटा जिल्ला गरी 35वटा जिल्लाहरूमा नेपाललाई विभाजन गर्नुभएको थियो। यो नै राजनीतिक विभाजनको आधिकारिक रूपमा हामीले पहिलोपटक 35 जिल्लालाई विभाजन गरेको भेट्छौँ। विक्रमसम्वत 2007 सालमा प्रजातन्त्र स्थापना भइसकेपछि यी 35 जिल्ला नै कायम रहिरहेका थिए र पञ्चायतको व्यवस्था सुरुवात भएपछि मात्रै विक्रमसम्वत 2018 वैशाख 1 गते नेपाललाई 14 अञ्चल 75 जिल्लामा विभाजन गरिएको थियो। क्षेत्रगत विभाजन भने अलिकति ढिलो नै गरिएको थियो। विक्रमसम्वत 2029 सालमा नेपाललाई 4वटा विकास क्षेत्रमा विभाजन गरिएको थियो र पछि विक्रमसम्वत 2037 सालमा गएर एउटा सुदूरपश्चिमाञ्चल विकास क्षेत्र थपेर एक विकास क्षेत्र थपी 5वटा विकास क्षेत्रहरूमा नेपाललाई विभक्त गरिएको थियो। विक्रमसम्वत 2072 साल असोज 3 गते संविधान सभाबाट नेपालको संविधान जारी भए पश्चात नेपाललाई हाल 7 प्रदेश 77 जिल्लामा विभाजन गरिएको छ। हाल नेपालमा 753वटा स्थानीय तहहरू रहेका छन्। यो नेपालको राजनीतिक विभाजनको बारेमा भनियो। अब कहिलेकाहीँ राजनीतिक विभाजन भनेको के हो, प्रदेशगत राजनैतिक विभाजनको बारेमा लेख्नुहोस्, जानकारी गराउनुहोस् भन्ने कुरा छ। यसका विशेषताहरू, यसका आधारहरूका कुराहरू, राजनीतिक विभाजनको नेपालमा के विशेषताहरू रहेको छ, कसरी राजनीतिक विभाजन गरिएको छ, यसका आधारहरू, विभिन्न कुराहरू पिडिएफ फाइलमा समेटेका छौँ। अर्को प्रश्न मैले यहाँ राखेको छु, राजनैतिक विभाजन भनेको के हो, प्रदेशगत राजनैतिक विभाजनबारे जानकारी दिनुहोस् भन्ने। राज्यको भूभागलाई, देशलाई अथवा सिङ्गो देशलाई, देशको भूभागलाई विविध क्षेत्रहरूमा प्रदेश, अञ्चल, जिल्ला, स्थानीय तह, इलाका आदि प्रशासनिक एकाइहरूमा विभाजन गर्ने कार्य जुन छ त्यसलाई हामी राजनैतिक विभाजन भनिन्छ। जननिकट रहेर जनतालाई सेवा प्रवाह गर्ने उद्देश्यले राजनीतिक विभाजन गरिएको हुन्छ। कुनै पनि देशमा जनताको निकटबाट सेवा प्रवाह गर्नको निम्ति नै राजनीतिक विभाजन गरिएको हुन्छ। नेपालमा 7 प्रदेश, 77 जिल्ला र 753 स्थानीय तहहरूमा राजनैतिक विभाजन गरिएको छ। यहाँ प्रदेशगत राजनैतिक विभाजनको बारेमा लेख्नुहोस् भनेको छ। नेपालमा हाल 7वटा प्रदेशहरू रहेका छन्। प्रदेश नम्बर 1, 2, 3 गण्डकी प्रदेश, प्रदेश नम्बर 5 कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश। प्रदेश नम्बर 4ले, प्रदेश नम्बर 6ले, प्रदेश नम्बर 7ले आफ्नो नामाङ्कन गरिसकेका छन्। प्रदेश नम्बर 1ले आफ्नो स्थायी राजधानी त घोषणा गरिसकेको छ, तथापि प्रदेश नम्बर 1 को नामाङ्कन भने आजको दिनसम्म भइसकेको छैन। प्रदेश नम्बर 1 मा 14वटा जिल्लाहरू रहेका छन्। प्रदेश नम्बर 1 मा 14वटा जिल्ला रहेका छन्। त्यसै गरी प्रतिनिधि सभा निर्वाचन क्षेत्रको सङ्ख्या हेऱ्यो भने 28वटा, प्रदेश सभा निर्वाचन क्षेत्रको सङ्ख्या हेऱ्यो भने 56वटा र प्रदेश नम्बर 1 मा 137वटा स्थानीय तहहरू रहेका छन्। सबैभन्दा धेरै स्थानीय तहहरूको सङ्ख्या रहेको प्रदेश नम्बर 1 हो। अब प्रदेश नम्बर 2 तिर जाउँ, यसमा 8वटा जिल्लाहरू रहेका छन्। 32 प्रतिनिधि सभाका क्षेत्र, 64 यसको ठ्याक्कै डबल हुने गर्दछ 64 प्रदेश सभाको क्षेत्र र प्रदेश नम्बर 1 भन्दा एक नै कम छ 2 मा 136वटा स्थानीय तहहरू। प्रदेश नम्बर 3 तिर जाउँ, 13वटा जिल्लाहरू रहेको प्रदेश नम्बर 3 मा 33वटा प्रतिनिधि सभाका क्षेत्रहरू, 64वटा, 33 दुना 66वटा प्रदेश सभा निर्वाचन क्षेत्रका सङ्ख्याहरू र स्थानीय तहको सङ्ख्या चाहिँ 119वटा रहेको छ। अब प्रदेश नम्बर 4 को गण्डकी प्रदेश राखिएको छ, रहेका जिल्लाहरू 11वटा छन्। प्रतिनिधि सभा निर्वाचन क्षेत्र 18वटा रहेको छ। प्रदेश सभा निर्वाचन क्षेत्रको सङ्ख्या चाहिँ 36वटा रहेको छ र स्थानीय तहहरूको सङ्ख्या चाहिँ 85वटा रहेको छ। प्रदेश नम्बर 5 मा 12वटा जिल्ला, 26वटा प्रतिनिधि सभा निर्वाचन क्षेत्र सङ्ख्या, त्यसको डबल चाहिँ 52 चाहिँ प्रदेश सभाको र 109वटा स्थानीय तहहरूको सङ्ख्या रहेको छ। कर्णाली प्रदेशतिर जाउँ, कर्णाली प्रदेशमा 10वटा जिल्लाहरू रहेका छन्। त्यसै गरी प्रतिनिधि सभा निर्वाचन क्षेत्र सङ्ख्या 12, प्रदेश सभा निर्वाचन क्षेत्र 24 र स्थानीय तहहरूको सङ्ख्या 79वटा रहेका छन्। प्रदेश नम्बर 7 भनेको सुदूरपश्चिम प्रदेश हो, यसमा 9वटा जिल्ला, 16 प्रतिनिधि सभाका क्षेत्र, 32 प्रदेश सभाका क्षेत्र र स्थानीय तहको सङ्ख्या 88वटा रहेका छन्। तपाईँलाई आजको श्रृङ्खला कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रियाको लागि अपेक्षा गर्दछु र आजको श्रृङ्खलाबाट भने म बिदा चाहन्छु। पिडिएफ नोटका लागि माथिका नम्बरहरूमा सम्पर्क राख्नुहोला। नमस्ते।